Welcome to my education.com YouTube channel. तपाईँलाई मेरो education.com YouTube च्यानलमा स्वागत छ। आज हामी कक्षा 10 को एसईईको रिजल्ट कहिले आउने भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। एसईईको रिजल्ट चाहिँ चाँडै नै पब्लिस हुँदैछ। एनइबीले चाहिँ आफ्नो प्रस्तुति राखिसकेका छन् होइन, यति जिपिए ल्यायो, यति ल्यायो भनेर भनिसकेका छन्। सम्भवतः एसईईको रिजल्ट यही 18 गतेदेखि 21 गतेभित्रसम्म आउने सम्भावना छ। दोस्रो हप्तादेखि तेस्रो हप्तासम्म आउने सम्भावना छ। त्यसको लागि एसईई दिएका सम्पूर्ण विद्यार्थीहरूलाई education.com YouTube channel subscribe गर्नुहोला र education.com YouTube channel हेर्दै जानुहोला। education.com YouTube च्यानलमा सम्पूर्ण भिडियोहरू प्रोभाइड हुनेछन्। अब तपाईँहरूलाई म हेर्नुहोस्, यो शिक्षा भन्ने पेजले पनि हालेको छ कि अब चाहिँ रिजल्ट प्रकाशन हुन्छ भनेर। कृपया तल तल जाउँ। यहाँ तल हेर्नुहोस्, एसईईको नतिजा असारको तेस्रो हप्तामा प्रकाशित हुने, राष्ट्रिय परीक्षा बोर्डको तयारी भनेको छ। राष्ट्रिय बोर्डको तरिका चाहिँ रहेको छ होइन, यही रहेको छ। राष्ट्रिय परीक्षा बोर्डका प्रवक्ताले पनि बताएका छन् होइन, अब तेस्रो हप्ता चाहिँ एसईईको रिजल्ट प्रकाशन हुन्छ भनेर। र अब चाहिँ फाइनल्ली के पो अरे, कपी चेक गर्ने प्रक्रिया सकिएर चाहिँ के भएको छ भन्दाखेरि, कपी चेक गर्ने प्रक्रिया सकिसकेर चाहिँ अब मार्क्सलाई चाहिँ रिटोटलिङ गरेर चाहिँ कम्प्युटरमा हालेर चाहिँ मार्कसिट बनाउने, मार्क्सहरू क्यालकुलेसन गरेर गर्ने काम चाहिँ भइरहेको छ राष्ट्रिय परीक्षा बोर्डमा। सम्भवतः यहीको 18 गतेदेखि 21 गतेभित्रसम्म रिजल्ट प्रकाशन हुनेछ। तेस्रो हप्तामा रिजल्ट प्रकाशन हुने चाहिँ कुरा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले पनि जानकारी गराएको छ र शिक्षा पेजमा पनि तपाईँहरूले हेरिसक्नुभयो, शिक्षा पेजले पनि जानकारी गराएको छ। कृपया हाम्रो education.com YouTube channel subscribe गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद। आजको लागि यति नै। रिजल्ट प्रकाशन हुने बेलामा तपाईँहरूलाई लाइभ आएर सिकाउनेछौँ, कसरी हुने के गर्ने त सिकाउने छौँ। अहिलेको लागि हस्त नमस्ते, धन्यवाद।